Welcome back after this very short commercial break. दर्शकवृन्द, पछिल्लो समय नेपाली क्रिकेटमा निकै चर्चित नाम हो सन्दीप लामिछाने। अन्डर 19 पछि राष्ट्रिय टिमबाट पनि निकै नै उत्कृष्ट प्रदर्शन गर्दै आएका सन्दीप लामिछानेले पछिल्लो समय अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कको एकाडेमीबाट प्रशिक्षण लिएर नेपाल फर्किएका छन्। केही समय अस्ट्रेलिया बिताएर नेपाल फर्किएका सन्दीपसँग हामीले कुराकानी गरेका छौँ। Sandeep, welcome to the show.
Thank you.
फर्स्टमा welcome back.
Thanks again.
कस्तो रह्यो सन्दीप ओभरअल एक्सपिरियन्स अस्ट्रेलियाको?
Like it was great experience होइन। अब उहाँको अन्डरमा खेल्न पायो होइन, 2.5 महिना जति स्पेन्ड गरेँ मैले। It was great experience. Like अब I played 11 matches. अब धेरै कुरा सिक्यो।
ओके, कस्तो खालको डिफरेन्सेस पायो कि त पाउनुभयो तपाईँले चाहिँ, जस्तो नेपालमा खेल्दाखेरि तपाईँ अब नेसनल टिम नै रिप्रेजेन्ट गरिसक्नु भएको थियो होइन, अब नेपाललाई रिप्रेजेन्ट गरेर खेल्दाखेरि नेपालमा खेल्दा र त्यहाँको पिचमा खेल्दाखेरि कस्तो खालको फरक पाउनुभयो?
It was something like होइन फार डिफरेन्स कि अब पिचेसदेखि अब कन्डिसन्सहरू होइन, अब एटमोस्फियर सब चिज अब डिफ्रेन्ट थियो होइन रेदर देन नेपाल होइन। एकदम धेरै डिफ्रेन्स, पिचेसहरू फ्ल्याट हुने, अब फ्ल्याटमा ग्रासी हुने, अनि एटमोस्फियर पनि एकदम डिफ्रेन्स होइन। समरमा खेलेर आएको, अब त्यहाँको परिस्थितिमा आफूलाई ढाल्न पनि अब एक दुई हप्ता पनि लाग्थ्यो मलाई होइन, तर ओभरअल राम्रो थियो।
ओके, सन्दीपले सिकेर आएको कुरा चाहिँ के हो अस्ट्रेलियाबाट?
It was like game planning होइन, माइन्ड गेम, अब कुन तरिकाले अब गेममा आफूलाई पनि इन्भल्भ गर्ने होइन, अब धेरै कुरा बलिङमा पनि सिकेँ, ब्याटिङमा पनि टिप्स लिएर आएको थिएँ, बाँकी अब सब कुराहरू चाहिँ मिलाएर सिकेको।
ओके, अब अस्ट्रेलिया भनेको क्रिकेट हब नै मानिन्छ होइन, त्यसमाथि अस्ट्रेलियाको फर्मर क्याप्टेनसँग तपाईँको राम्रो सम्बन्ध रह्यो, उहाँले नै बोलाएर जानुभयो, उहाँबाट चाहिँ के सिक्नुभयो तपाईँले, कस्तो खालको पर्सनालिटी पाउनुभयो, के सिक्नुभयो?
अब क्रिकेटको साथसाथमा होइन, how to become a good person होइन, as well as a good player होइन, on the field and outside the field होइन। अब धेरै कुरा सिक्यो, अब लाइक गेम प्लानिङ बनाउने होइन, अब I said you like before गेममा आफूलाई इन्भल्भ गर्ने होइन, अनि लिड कसरी गर्ने गेममा होइन, सबै कुरा मिलेर सिकेको।
ओके, जस्तो अब अहिले चाहिँ अन्डर 19को क्याम्पमा पनि हुनुहुन्छ होइन, सिकिराख्नु भएको छ, अब आफूले सिकेको कुराहरूलाई कसरी युटिलाइज गर्न सकिन्छ जस्तो लाग्छ, कसरी युटिलाइज गरिराख्नु भएको छ नेपालको क्याम्पमा चाहिँ?
I played 2 matches होइन, आएपछि अब राम्रो भइरहेको छ अहिलेसम्म होइन। हिजो पनि हामी जितेको आर्मीसँग, अब आजको गेममा पनि अब अहिले हामी राम्रै खेलिरहेको छ अहिलेसम्म त। अब हेरौँ अब के हुन्छ नि। अब बाँकी चाहिँ अब त्यहाँबाट आएर यहाँ चाहिँ आफूलाई अब इन्भल्भ गर्न खोजिरहेको छु टिममा राम्रोसित होइन, नयाँ प्लेयरहरू छन् सबैजना, अनि जति हुनसक्छ आफूले सिकेको कुराहरू होइन अब अर्कोले सेयर गर्ने होइन, अनि टिप्स दिइराख्ने, त्यही हो।
जस्तो ट्यालेन्ट हन्ट भएको थियो, ट्यालेन्ट हन्टबाट आएको प्लेयरहरू पनि छ, अन्डर 19बाट पहिले योभन्दा अगाडि वर्ल्ड कपमा सहभागी भइसकेको प्लेयरहरू पनि छ होइन, कस्तो पाउनु भएको छ अहिलेको टिममा चाहिँ? फाइनल सेलेक्सन त बाँकी नै छ, तर पनि अहिलेको टिम चाहिँ कस्तो पाउनु भएको छ त अन्डर 19को?
सबै केटाहरू राम्रो छ होइन, राम्रो राम्रो केटाहरू आएको छन् अहिले, अल are good होइन। अब लाइक अब कोचले चाहिँ हाम्रो विनोद दाइले चाहिँ उहाँले आफ्नो सिलेक्सन गर्नुभएको छ होइन, अहिलेसम्म 52 प्लेयर्सहरूले सिलेक्ट गर्नुभएको थियो, and I think they all are good.
Okay, thank you so much for your time. अनि त्यसपछि तपाईँले सिकेर आउनुभएको कुरालाई नेपालमा राम्रोसँग युटिलाइज गर्नुहोस्, अन्डर 19लाई रिप्रेजेन्ट गरेर राम्रो खेलेर आउनुहोस्। धेरै धेरै धन्यवाद।
Thank you.
Time for break. We will be right back. Keep on watching Rosslyn 100% Pure Cricket present Cricket and More.